कतिजना अलरेडी हामीहरूसँग तपाईँ अनलाइन युट्युबमा जुममा जोडिएका व्यक्तिहरू हुनुहुन्छ। कतिजना पहिलोपल्ट आउनुभएको छ, कतिजनाले प्रभुको बारेमा भर्खर सुन्दै हुनुहुँदो रहेछ अनि तपाईँ आउनुभएको छ। अनि बाइबलले चाहिँ यसरी भन्छ, परमेश्वरको नाउँमा आउने चाहिँ धन्यको हो। अनि तपाईँ कुनै पनि नाममा आउनु भएको छैन, तपाईँ प्रभुको नाममा आउनुभएको छ। यस कारणले गर्दाखेरि तपाईँहरू धन्यको हुनुहुन्छ। र हामी आएको कन्फरेन्स चाहिँ ओपन हेभन्स प्रोफेटिक कन्फरेन्समा हामी छौँ। सो ओपन हेभन्स भनेको चाहिँ स्वर्ग खोलिनु, स्वर्ग उग्रिनु, स्वर्ग छ बाइबलमा लेखेको छ। बाइबलको सबैभन्दा पहिलो अध्यायको पहिलो पदमा नै लेखेको छ, आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो भनेर लेखेको छ। In the beginning God created the heavens and the earth भनेर लेखेको छ। सो सुरुमा नै परमेश्वरले स्वर्गहरू सृष्टि गर्नुभएको। कतिजनाको मनभित्र स्वर्ग पनि छ के भनिकन सायद प्रश्न छ होला। परमेश्वरले सुरुमै सृष्टि गर्नुभएको, मान्छेलाई पनि बनाउनु भएको थिएन। त्यति बेला जब प्रभुले ज्योति भइहालोस् भन्नुभएको थिएन, त्यति बेला नै प्रभुले स्वर्गहरू अनि पृथ्वीलाई सृष्टि गर्नुभएको हो। अनि आज हामी त्यही कन्फरेन्समा आएका छौँ र त्यहाँभित्र पस्ने एउटा साँचो चाहिँ के हो भन्दाखेरि that is obedience, त्यो चाहिँ आज्ञा पालन हो। आज्ञा पालनले चाहिँ जहिले पनि एउटा मान्छेको जीवनमा स्वर्गलाई खोलिदिन्छ। अनि म विश्वास गर्छु आजको वचनलाई सुनिकन तपाईँले जुन कुराहरूलाई आज्ञा पालन गर्न थाल्नु भएको छ, यसले तपाईँको जीवनमा स्वर्गहरू उग्रिने ठाउँमा तपाईँलाई ल्याइसकेको छ भनिकन म विश्वास गर्छु। तर एउटा प्रश्न होइन, एउटा विषयलाई आज बोल्न गइरहेको छु। मैले बोल्ने विषय चाहिँ पाप हो, सिन, पाप। तपाईँहरू कतिजनालाई थाहा छ पाप भनेको के हो भनिकन? यसो हात देखाइदिनुहोस् त। ओके है, हामी सबैले हात देखायौँ। यसको परिभाषा मलाई नदिनुहोस्, तर एकैछिन सोच्नुहोस्। तपाईँले सिन्स हात उठाउनु भयो भन्नु मतलब तपाईँलाई थाहा छ। ल, पापको परिभाषा तपाईँले अहिले उठेर यहाँ मलाई भन्नु हो भने चाहिँ है, तपाईँको आफ्नो परिभाषा है, बाइबलको डेफिनेसन होइन। बाइबलको डेफिनेसन यहाँ थुप्रोजनालाई थाहा छ, किन सिन्स तपाईँ हामीसँग जोडिनु भएको छ। सो कतिजनाको यूहन्ना 3:4, पहिलो यूहन्ना 3:4 घुम्दै होला माइन्डमा, ओके। तर अदर देन that है, तपाईँ आफै एकैछिन सोच्नुहोस्, पाप चाहिँ के हो वास्तवमा? के चाहिँ हो पाप? यो एउटा प्रश्न हो, this is a question. किनभने नि मैले जब यो अध्ययन गर्दै थिएँ नि, I really had to think, मैले सोच्नु पर्यो पाप के हो भनिकन। किनभने हामी पाप नगर भन्छौँ, पाप गऱ्यो भने दण्ड पाउँछ है, पाप गऱ्यो भने नरक जान्छ है, या इत्यादि के के कुराहरू भन्छौँ। तर what is sin? पाप चाहिँ के हो त? किनभने पहिला चाहिँ त्यो नगर्नुको लागि चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो कि त्यो चाहिँ के हो भनिकन। त्यहाँदेखि त हामी नगर्ने ठाउँमा पुग्छौँ नि त, होइन? त्यहाँदेखि त मलाई क्षमाको आवश्यकतालाई बुझ्छु नि त, त्यहाँदेखि त मैले परमेश्वरको आवश्यकतालाई मेरो जीवनमा बुझ्छु है। सो तपाईँले आफै सम्झिनुहोस् के हो पाप, what is sin? Sincerely एकैछिन, what is sin के भन्नुहुन्छ तपाईँ? तपाईँको भनाइ के छ पापलाई लिकन? अनि मैले नि पापलाई डिक्सनेरीमा हेरेँ, किनभने हामीले सानोमा पढेका छौँ, केही कुरा बुझेन भने, कुनै शब्दलाई बुझेन भने चाहिँ त्यसलाई डिक्सनेरीमा हेर्छौँ। अनि डिक्सनेरीको परिभाषा तपाईँले कृपया भरे गएर तपाईँहरूलाई एउटा होमवर्क, तपाईँले साँच्चै नै सिन्सियरली तपाईँले जुनै पनि भाषाको डिक्सनेरी पढ्नुहुन्छ, एकपल्ट डिक्सनेरीको परिभाषालाई हेर्नुहोस्, बाइबलको छोडिदिनुहोस् अहिले। डिक्सनेरीले के भन्दो रहेछ भनिकन मैले हेर्नु चाहेँ। डिक्सनेरीले चाहिँ नि पाप चाहिँ संज्ञा हो भन्दो रहेछ। संज्ञा भनेको बुझ्नुहुन्छ? संज्ञा भनेको नाम। फर्स्ट थिङ चाहिँ पाप भनेको चाहिँ नाम रहेछ, नाउन रहेछ, नाम। अनि त्यसको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि it is an immoral act considered to be transgression against divine law भनेर लेखेको रहेछ डिक्सनेरीको भाषा है। जो चाहिँ सारा बाइबल त सबैजनाले पढ्दैन नि, डिक्सनेरी त हामी सबैले पढेको हो स्कुलमा, अनि हाम्रो सर्वमान्य पनि छ।
है। अब बाइबलबाट प्रचार गर्दाखेरि कतिजनालाई के कस्तो लाग्छ, ओ यो त तिमीहरूको धर्मग्रन्थमा लेखेको हुनु त यो कसैको धर्मग्रन्थ होइन, यो सृष्टिकर्ताले बोल्नुभएको आवाज हो। सो यो कसैको धर्मग्रन्थ होइन, यो त सृष्टिकर्ताको आवाज हो, सृष्टिकर्ताको वचन हो जो स्वयं देहधारी बनेर आउनुभयो। तर एनिवेज जे भए तापनि पाप भनेको चाहिँ नि डिक्सनरीको परिभाषा अनुसार चाहिँ एउटा यस्तो अनैतिक कार्य जसलाई चाहिँ अपराध भनिन्छ। अनि त्यो चाहिँ कसको विरुद्धमा भन्दाखेरि अगेन्स्ट the divine ल, परमेश्वरको, ईश्वरले राख्नु भएको स्वर्गीय व्यवस्थाको विरुद्धमा। अब संसारमा कतिजना नास्तिकहरू छ, नास्तिकले संसारको कुनै पनि धर्मग्रन्थलाई विश्वास गर्दैन, तर उसले डिक्सनरीलाई विश्वास गर्छ। अनि उसले नै पढ्ने डिक्सनरीले पनि के भन्दैछ भने चाहिँ पाप भनेको चाहिँ परमेश्वरको अलौकिक व्यवस्थाको विरुद्धमा गरेको कुरालाई चाहिँ पाप भनेर भन्छ अरे। This is the first definition of sin. पापको पहिला चाहिँ हामीले परिभाषा बुझ्न जरुरी छ, होइन भने हाम्रो बोतललाई हामी खाली गर्दैनौँ, हामी हाम्रो बोतललाई भरिराख्छौँ। अनि सेकेन्ड कुरा, फेरि यो प्रश्न तपाईँलाई सोध्न चाहन्छु आज I want to grill your mind. अहिले दाजुले जुन कुरा सिकाउनु भयो है, त्यही कुरालाई म कन्टिन्यू गरिरहेको छु, त्यही मेसेजलाई कन्टिन्यू गर्दैछु। किनभने कतिपल्ट हामी एक्सेप्ट गर्न सक्दैनौँ, हामी ग्रहण गर्न सक्दैनौँ। हामी के भन्छ, ओ मेरो लाइफमा छैन, I am good enough, म राम्रो मान्छे हो भनिकन हाम्रो स्ट्यान्डर्ड्सहरू छ, त्यसरी हामी परमेश्वरको कुराहरूलाई रिजेक्ट गरी पठाउँछ। तर थुप्रोपल्ट नि प्रश्न सोधिदिँदाखेरि चाहिँ त्यो प्रश्नले चाहिँ हाम्रो हृदयभित्र, हाम्रो मनभित्र एउटा कुरालाई बुझ्ने ठाउँमा पुर्याउँछ। अनि जब हामी सत्यलाई चाहिँ जान्नु थाल्छौँ, त्यहाँदेखि चाहिँ हामी स्वतन्त्रतातर्फ बढ्न थाल्छौँ। सो हामीले पाप किन गर्छौँ त? अब फर्स्ट थिङ, पाप भनेको चाहिँ है परमेश्वरको व्यवस्थालाई भङ्ग गर्नु। बाइबलले पनि पापको डेफिनेसन भेरी क्लियरली हामीलाई दिएको छ। एकपल्ट पढौँ हामी बाइबल बिब्लिकल डेफिनेसन पनि म तपाईँलाई बताउन चाहन्छु। पहिलो यूहन्ना 3 अध्यायको 4 पद, पहिलो यूहन्ना 3 अध्यायको 4 पद सबैजनाले खोल्नुहोस्। पहिलो यूहन्ना 3 अध्यायको 4 पद। सो तपाईँको छेउको साथी जसकोमा बाइबल छैन उसलाई पनि तपाईँले देखाइदिनुहोस्, अनि सो that उसले पनि हेरिकन उसले बुझ्न सकोस् कि यो दुईटा डेफिनेसन जो संसारको डिक्सनरीले दिँदैछ र बाइबलले दिएको डिक्सनरी डेफिनेसनमा केही फरक छैन रहेछ, केही पनि फरक छैन रहेछ। It's very plain and black and white छ है। सो पाउनुभयो सबैले पहिलो यूहन्ना 3 अध्यायको 4 पद। पहिलो यूहन्ना 3 अध्यायको 4 पद म 1 2 3 भन्छ, हामी सबैजनाले जोडले पढौँ ल। 1 2 3। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। सो बाइबलले भेरी क्लियरली भन्दैछ पाप भनेको चाहिँ परमेश्वरको व्यवस्थालाई भङ्ग गर्नु। पहिलो यूहन्ना 3 अध्यायको 4 पदमा लेखेको छ। पहिलो यूहन्ना 3 अध्यायको 4 पदले भन्दैछ पाप भनेको चाहिँ व्यवस्थाको भङ्ग हो। ओके, सो यहाँ एउटा कमन अन्डरस्ट्यान्डिङभित्र हामी आउँदैछौँ है। त अब नेक्स्ट क्वेसनमा म तपाईँलाई लानु पर्यो, हामीले किन पाप गर्छौँ होइन? त्यो भन्दाखेरि पनि पहिला अर्को प्रश्न सोध्नु पर्यो तपाईँहरू सबैलाई, मेरो लागि पनि हो, तर सिन्स अहिले म बोल्दैछु अनि म सोध्ने पक्षमा छु। दोस्रो प्रश्न, के हामी पाप गर्छौँ? हजुर, को को हुनुहुन्छ पाप गर्ने? ओके, यसो हात देखाइदिनुहोस् माथि। ओके, हामी सबैजना रहेछ, एक दुईजना छोडेर है। बाइबलले के भनेको छ भने कुनै मान्छेले भन्छ मैले पाप गरेको छुइनँ भने चाहिँ उसले आफैलाई धोका दिन्छ भनेको छ। सो त्यसले गर्दा त्यो धोका हो। यदि तपाईँलाई लागिरहेको छ मैले पाप गरेको छुइनँ भनिकन है। ओके, हामी पाप गर्छौँ, पाप गर्छौँ, पाप गरिरहन्छौँ हामी। अनि बाइबलले भन्छ येशू ख्रीष्ट पापीलाई नै बचाउन आउनु भएको पनि हो भनिकन है। सो त्यसले गर्दाखेरि we need Jesus, हामीलाई येशू ख्रीष्ट चाहिन्छ भन्ने कुरालाई त्यहाँबाट बुझ्छ। तर म अहिले त्यहाँ जान्दिनँ, म आज तपाईँलाई क्रिस्चियन खालके प्रचार गर्न चाहदिनँ। I want you to understand, किनभने नि परमेश्वरले नै हामीलाई प्रश्नहरू सोध्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ नि तपाईँले गएर नि प्रभुकोमा प्रश्न लगेर जानुहुन्छ नि, प्रभुले अर्को त्योभन्दा ठुलो प्रश्न सोधेर फर्काइदिनुहुन्छ। बाइबलमा पढ्नु भने नि प्रभु येशू ख्रीष्टकोमा मान्छेहरू क्वेसन लिएर आउँथ्यो, तिमीले चाहिँ कुन अधिकारमा चाहिँ यो काम गरेको हो भनेको नि येशू ख्रीष्टलाई सोधेको छ एक दिन। प्रभु येशू ख्रीष्टले एन्सर दिनु भएन, उहाँले भन्नुभयो म पनि तिमीहरूलाई प्रश्न सोध्छु, बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा चाहिँ स्वर्गले गरेको थियो कि मान्छेले गरेको थियो भन्यो। झन् ठुलो क्वेसन सोध्यो। अनि उनीहरूको बिचमा उनीहरू असमञ्जसमा पर्यो। उनीहरूले के भन्यो, ओ स्वर्गबाट भनौँ भने त्यसो भए किन विश्वास नगरेको, यो मान्छेले उत्तर दिइहाल्छ है। मान्छेबाट भनौँ भने अरूहरूले हामीलाई ढुङ्गाले हान्छ। यस्तो मतलब अकमक्क पर्यो। वास्तवमा प्रभु येशू ख्रीष्टले सोध्नु भएको प्रश्नभित्र ठुलो उत्तरहरू हुन्छ जहिले पनि। सो त्यसले गर्दा हामीले जीवनमा नि सही प्रश्नहरू सोध्नु थाल्यो भने जीवनमा हामीले ठुल्ठुलो उत्तरहरू पाउन थाल्छौँ। त मैले तपाईँलाई सोध्दै थिएँ है कि हामी पाप गर्छौँ है, हामी पाप गर्छौँ, पाप गर्छौँ। अनि तर अर्को प्रश्न सोध्न चाहन्छु, थर्ड क्वेसन अझै इन्ट्रेस्टिङ छ है, के हामी पाप गर्न चाहन्छौँ? कतिजना हुनुहुन्छ यहाँ पाप गर्न चाहनेहरू? यसो हात देखाउनुहोस् त, पाप गर्न चाहनेहरू। ओके, यो नानीले बुझेको छैन, म बुझ्छु यो कुरालाई है। ऊ एउटा इजरायली भएकोले गर्दाखेरि उसले बुझ्न सकेन है। जस्तै उसको फोटो मेरोमा आएको थियो, प्रार्थना गरिरहेको छु म उसको लागि, सो उसले बुझेन। तर हेर्नुहोस् है, यहाँ अघि मैले तपाईँलाई सोधेँ हामी पाप गर्छौँ भन्दाखेरि हामीले गर्छौँ भनेर भन्नु सबैजनाले भन्यो, तर पाप गर्नु चाहिँ हामी चाहँदैनौँ होइन? चाहन्छौँ कोही? हजुर, चाहँदैनौँ। हामीलाई त्यत्तिकै एउटा सिचुएसनमा छोडिदियो भने चाहिँ we don't want to sin, तर येट we sin. हामी पाप गर्न चाहँदैनौँ, तर भए पनि हामी पाप चाहिँ गर्छौँ। यो एउटा अचम्मको कुरा हो। पाप गर्नु चाहिँ हामी चाहँदैनौँ, तर भए पनि हामी पाप गर्छौँ। कुनै पनि मान्छेलाई उसको त्यत्तिकै स्थितिमा तपाईँले अहिले बाटोमा हिँड्दै गरेको मान्छेलाई है, हिजो यहाँ ठुलो एउटा प्यारेड भइरहेको थियो, एउटा उनीहरूको गे प्यारेड भइरहेको थियो, र उनीहरूलाई तपाईँले सोध्नुभयो, त्यो समलैङ्गिकहरूलाई सोध्नुभयो कि तिमी यो गर्न चाहन्छौ है, तिमी पाप गर्न चाहन्छौ भनेर उसलाई भनेर सोध्यो भने चाहिँ उसले भन्छ अह म पाप गर्न चाहदिनँ। तर अघि हामीले वचनमा पढ्यौँ कि समलैङ्गिक हुनु त पाप रहेछ नि त फेरि, तर उसले पाप गर्नु त चाहँदिनँ भन्छ, तर फेरि उसले पाप चाहिँ गरि नै रहेको छ। हेर्नुहोस् है, हाम्रो पनि त्यही हो, same thing, it is the same thing. We don't want to sin, हामी पाप गर्न चाहँदैनौँ, तर भए पनि हामी पाप गर्छौँ त, हामी पाप गर्छौँ। किन चाहिँ पाप गर्छौँ त त्यसो भए? है, आज चाहिँ मेरोमा क्वेसन मात्रै छ, उल्टा तपाईँहरूलाई प्रश्न मात्रै सोधिरहेको छु यहाँबाट। यो मलाई थाहा नभएर होइन, मैले यसलाई स्टडी गरेर आएको, मैले यसलाई अध्ययन गरेर आएको। तर मैले तपाईँलाई अर्को प्रकारले भन्यो भने सायद तपाईँले सुन्नु पनि हुन्न होला, ए यो त अस्ति भनेको मेसेज भन्नुहुन्छ होला। तर मैले तपाईँलाई प्रश्नको शैलीमा भन्दै गर्दाखेरि चाहिँ you will start to think. अब सोध्नु पऱ्यो तपाईँहरूलाई, मलाई उत्तर पनि चाहिँदैन, तर एटलिस्ट तपाईँको समझलाई, हाम्रो सोच्ने शक्तिलाई हामी अलिकति तन्काउँ, किन चाहिँ हामी पाप गर्छौँ त? है, हामीले पाप गर्छौँ, हामी गर्न चाहँदैनौँ भनेर हामीले भन्यौँ, कसैले पनि चाहँदैन। संसारको सबैभन्दा नराम्रो मान्छेले पनि पाप गर्नु चाहिँ चाहँदैन, तर भए पनि मान्छेले पाप गर्छ। त किन चाहिँ गर्छ त? अब that is a bigger question. त्यसो भए किन चाहिँ हामी पाप गरेको त? किन पाप गर्छौँ त? है, किन चाहिँ पाप गरेको त? पाप गर्नु चाहेको होइन, हामीले पाप गर्नु चाहेको हो तपाईँहरूले? हजुर होइन, म पाप गर्न चाहदिनँ, तर किन चाहिँ पाप गर्छ त? अब कतिजना मान्छेले चाहिँ मन सन्तोक छ। मन सन्तोक चाहिँ के हो भन्नुहोस् त? उसले भन्छ मेरोमा पाप छैन। आज कतिजनालाई सायद यो ठाउँमा धर्मी फिलिङ भइरहेको होला, अनि त्यो धर्मी फिलिङ त आज सबातलाई सेरिमोनियली फलो गर्ने यहुदीहरूलाई जस्तो बेसी त कसलाई पनि भएको छैन। बाइबलले के भन्छ भने नि, यो यहुदीहरूको विषयमा जुन देशमा तपाईँ बस्दै हुनुहुन्छ नि, परमेश्वरको व्यवस्था पहिला उनीहरूले पाएको हो।
उनीहरूले पाएको हो। त उनीहरूलाई जस्तो धर्मी फिलिङ त कसैलाई पनि लागेको छैन होला। तर किन चाहिँ हामी पाप गर्छौँ त? हामी पाप गर्न चाहँदैनौँ, हामी पाप गर्नलाई बनिएको पनि होइनौँ, तर मलाई थाहा छ म पाप चाहिँ गरिरहेको छु। अनि त्यो पापको चाहिँ एउटा कन्सिक्वेन्सेस छ, there is a consequences, त्यसको चाहिँ एउटा परिणाम छ। अनि बाइबलले के भन्छ भने त्यसको परिणाम चाहिँ मृत्यु हो। पापको ज्याला चाहिँ मृत्यु हो। बाइबलले एकदमै क्लियरली बताएको छ, पापको ज्याला चाहिँ मृत्यु हो। Whether I like it or not, मलाई मन परोस् या मन नपरोस्, तर पापको ज्याला मृत्यु नै हो, मृत्यु नै हो पापको ज्याला। पापले अल्टिमेटली त्यो मान्छेलाई मृत्युमा नै पुर्याउँछ, पापले त्यो मान्छेलाई मृत्युमै पुर्याउँछ। मैले थुप्रो समलैङ्गिकहरूको इन्टरभ्यूहरूलाई पढ्दै थिएँ, अनि उनीहरूले त्यो इन्टरभ्यूमा के भन्दै थियो भने कतिजनाले चाहिँ नि आफ्नो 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 लिङ्गलाई बदल्यो उनीहरूले। अनि त्यो बदलिँदै गर्दाखेरि चाहिँ उनीहरू यति साह्रो बेसी हर्मोनल उनीहरूले इन्जेक्सन्सहरू लिनुपर्छ, उनीहरूको यति साह्रो लाइफमा कम्प्लिकेसन्सहरू हुन्छ। त्यहाँदेखि गरिसकेर कतिजनाले रियलाइज पनि गर्दो रहेछ कि यो मैले गलत गरेँ भनिकन, तर अल्टिमेटली उनीहरूले केही गर्नु सक्दैन। अनि त्यसको उसले आफ्नो शरीरको डिएनएलाई बदलिने कोसिस गर्दा अथवा उसको सेलुलर, उसको टिस्युको लेभलको या अर्गनको लेभलको चेन्जेसहरूलाई, हर्मोनल चेन्जेसलाई ल्याउँदाखेरि चाहिँ त्यसले उसलाई डिप्रेसनमा पुऱ्याउँदो रहेछ, एङ्जाइटीमा पुऱ्याउँदो रहेछ, अनि अल्टिमेटली ऊ सुसाइडल हुँदो रहेछ, अनि मृत्युसम्म पुग्दो रहेछ थुप्रोजना मान्छेहरू। किनभने बाइबलले भनेको छ पापको ज्याला मृत्यु हो, पापको ज्याला मृत्यु हो। परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, बाइबलमा लेखेको छ उहाँले नर र नारी नै गरेर बनाउनु भएको छ। सो त्यसले गर्दाखेरि एउटा नर चाहिँ नारी हुनु खोज्दाखेरि या नारी चाहिँ नर हुनु खोज्दाखेरि चाहिँ उसले त उसको हर्मोनल चेन्ज गर्नुपर्छ। ऊ एउटा प्रोसेसबाट जान्छ, प्रक्रियाबाट जान्छ, असम्भव छैन, असम्भव छैन। अन्त त बाइबलमा एउटा व्यवस्था दिएको थियो कि तिमीले चाहिँ के नगर्नु, तिमीले सिडलाई क्रस नगर्नु, दुई किसिमको बिउ नरोप्नु, स्त्रीले लाउने वस्त्रहरू पुरुषले नलगाओस्, पुरुषले लाउने वस्त्र स्त्रीले नलगाओस् भनेको छ। त्यो भनेको चाहिँ हामीले ट्राउजर्स लगाउँछौँ, स्त्रीहरूले ट्राउजर लाउनु पाउँदैन भनेको होइन। त्यो भन्दै गर्दाखेरि त ट्राउजर पनि थिएन त्यति बेला, त सबैजनाले एउटा लबेदा लगाउँथ्यो त्यो ल लेख्दै गर्दाखेरि। तर के भनेको भन्दाखेरि चाहिँ त्यो चाहिँ तिमीले आफ्नो आफ्नो तिमी पुरुष हो भने स्त्री हुनु नखोज या स्त्री हो भने तिमी पुरुष हुनु नखोज भनेर भनेको थियो नि त वचनले चाहिँ। तर के भयो, आज हामी यस्तो युगमा बाँच्दैछौँ। हुनु त यो युग नि आज भन्दाखेरि धेरै हजार वर्ष अगाडि पनि थियो यो युग, जहाँ चाहिँ नि मानिसहरूले पापलाई चरम सीमासम्म पुर्याएको थियो। अनि पापलाई चरम सीमासम्म पुर्याउनु भन्ने शब्दलाई चाहिँ इङ्ग्लिसमा एउटा वर्ड छ, त्यसलाई चाहिँ सडोमी भन्छ है, जसबाट चाहिँ सदोम र गमोरा आएको छ। जब पनि पाप चाहिँ चरम सीमामा पुग्छ, इङ्ग्लिस लिट्रेचरमा यदि तपाईँ पढ्नु भएको हो भने त्यसलाई सडोमाइट भन्छ, सडोमी भन्छ। सो त्यो चरम सीमामा पुगेको हो त्यति बेला पनि। अनि त्यति बेला परमेश्वरले सारा पृथ्वीलाई जल प्रलयद्वारा नाश गर्नुभएको हो। सो त्यो टाइम थियो। आज पनि हामी एक्ज्याक्टली त्यस्तै कुराहरूलाई हामीले देखिरहेका छौँ, हामी त्यस्तो टाइम्सहरूमा छौँ। त फेरि म एउटा ठाउँमा आउन चाहन्छु, किन चाहिँ हामी पाप गर्न चाहन्छौँ त? किन चाहिँ हामी पाप गर्छौँ त, जबकि हामी पाप गर्न चाहँदैनौँ? हामी पाप गर्न चाहिँ चाहँदैनौँ, तर हामी पाप गर्छौँ। पाप गर्न चाहँदैनौँ, we don't want to sin, yet we sin. किन भन्दाखेरि चाहिँ, किनभने पाप के हो भन्ने कुरालाई हामीले जानेकै छैन फर्स्ट ह्यान्ड। अघि मैले फर्स्ट क्वेसन सोधेँ नि तपाईँलाई, हामीले पाप कति बेला गर्छौँ भन्दाखेरि चाहिँ नि, जुन दिन हामीले पाप के हो भन्ने कुरा चिन्नु छोड्छौँ नि, त्यहाँदेखि चाहिँ पाप गर्नु थाल्छ। हेर्नुहोस् है, त्यहाँदेखि चाहिँ नि पाप गर्न थाल्छ। हामी यहाँ थुप्रोजना आज बसेका छौँ जो चाहिँ यीशु ख्रीष्टलाई विश्वास गरेको हो, प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेको हो। अनि बाइबलले भनेको छ कि जसले उहाँलाई विश्वास गर्छ त्यो चाहिँ नाश हुँदैन भनेको छ। तरै भए तापनि आज विश्वास गर्नेहरू पनि नाश भइरहेको छ। They are perishing. प्रभुलाई विश्वास त गर्यो, तर भए पनि ऊ विनाशमा दिन प्रतिदिन जाँदैछ, दिन प्रतिदिन जान्दैछ। किन जान्दैछ भन्दाखेरि चाहिँ किनभने उसले पाप के हो भन्ने कुरालाई चिनेको छैन। हेर्नुहोस् है चर्च, यो कुरालाई सुन्नुहोस्। आज जतिजना पनि यहाँ आउनु भएको छ, अनि धन्यवाद हाम्रो कतिजना तपाईँ कहिले पनि सेवकाईमा नआउनु भएको व्यक्तिहरू पनि तपाईँ आउनुभएको रहेछ। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। तर नि आज तपाईँले एउटा जीवनको यस्तो यस्तो शक्तिशाली कुरालाई बुझ्ने समयभित्र तपाईँ पस्दै हुनुहुन्छ। यदि यो कुरालाई तपाईँले बुझ्नुभयो भने, यदि यो कुरालाई तपाईँले जान्नुभयो भने नि आजको यो ठाउँबाट निस्केर जाँदै गर्दाखेरि तपाईँको जीवन अनन्तताको लागि बदलिनेवाला छ। सो त्यस कारणले गर्दाखेरि यसलाई ध्यान दिएर सुन्नुपर्ने हुन्छ। हामी कतिजनाले नि अनन्ततादेखि हामी टाढिएका छौँ, हामी पर पुगिसकेका छौँ, यति साह्रो पर पुगिसकेका छौँ। अनि हाम्रो मनभित्र एउटा सन्तोक छ, सन्तोक छ कि मैले पाप गरेको छुइनँ, मैले पाप गरेको छुइनँ, I'm good, म राम्रो छु भन्ने हाम्रोमा एउटा स्ट्यान्डर्ड छ। यो ठाउँ आज सबैजनाकोमा छ। हेर्नुहोस्, त्यसलाई चाहिँ के भन्छ भने नि, त्यसलाई चाहिँ विचारको व्यवस्था भन्छ, जसमा चाहिँ म राम्रै छु, मेरो स्ट्यान्डर्ड अनुसार म राम्रै छु, मेरो स्ट्यान्डर्ड अनुसार। अघि हामीलाई दाजुले सिकाउँदै हुनुहुन्थ्यो, मान्छेहरू स्वार्थी हुन्छ। सो स्वार्थलाई पनि मैले मेरो स्ट्यान्डर्ड अनुसार म राम्रै बनाउन सक्छु। हेर्नुहोस् कसरी तपाईँले भन्नुहुन्छ। अघि दोस्रो तिमोथी 3 अध्यायमा हामीले पढ्यौँ कि अन्तको दिनमा चाहिँ भयानक समय आउँछ, मान्छेहरू चाहिँ स्वार्थी हुन्छ। स्वार्थी भनेको चाहिँ लभर अफ सेल्फ। तर तपाईँले भन्नुहुन्छ म परिश्रम गर्दैछु नि त, म आफै मेहनत गर्दैछु नि त, मैले खुन पसिना गर्दैछु नि त, अन्त म त आफैलाई माया नगर्नु। त्यो तपाईँको स्ट्यान्डर्ड हो, त्यो तपाईँको आफ्नो विचारको व्यवस्था हो, त्यो मेरो विचारको व्यवस्था हो। तर त्यो भन्दाखेरि माथिल्लो तलको, त्यो भन्दाखेरि माथिल्लो तहको एउटा विचार छ, त्योभन्दा माथिल्लो तहको एउटा के भन्नु विचार छ, अनि त्यसलाई चाहिँ परमेश्वरको व्यवस्था भनिकन भन्छ। सो अघि हामीले पढ्यौँ पहिलो यूहन्ना 3 अध्यायको 4 पदमा, तपाईँको बाइबल अहिले त्यही पेजमा खुल्ला छ। अहिले त्यसलाई पढ्दै गर्दाखेरि त्यहाँ के भनेको छ भने पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ अनि पाप नै व्यवस्थाको भङ्ग हो। पाप गर्नु भनेको चाहिँ नि व्यवस्थालाई भङ्ग गर्नु। तर अन्टिल एन्ड अनलेस एउटा मान्छेलाई जबसम्म त्यो व्यवस्था चाहिँ के हो भनिकन कसैले बताउँदैन, उसले त भङ्ग गरिरहन्छ, भङ्ग गरिरहन्छ। जस्तो कि उदाहरणको लागि चोर्नु चाहिँ पाप हो भनिकन उसलाई कसैले भनेको छैन भने त उसलाई त चोर्नु त उसको लागि केही पनि हुँदैन। अर्काको बारीमा जान्छ, उसले टिप्छ, अनि उसले के सम्झिन्छ, यो त मलाई मन पर्यो। अथवा ऊ विदेशमा आएर बसेको छ, ऊ एउटा विवाहित व्यक्ति हो, अर्को मान्छेसँग प्रेममा फस्छ, उसले के भन्छ, ओ म त उसलाई म त लभ गरेको हो, म त माया गरेको हो, म छोड्नु सक्दिनँ नि उसलाई, साँचो प्रेम गरेको भन्छ। तर परमेश्वरको एउटा राइचियस स्ट्यान्डर्ड छ, अनि त्यो राइचियस स्ट्यान्डर्डले चाहिँ के भन्छ, तैँले अर्काको पत्नीलाई लोभ नगर, तैँले अर्काको चिजलाई लोभ नगर, अर्काको कुनै पनि कुरालाई तैँले लोभ नगर। तर मेरो स्ट्यान्डर्ड अनुसार त म के भन्छु, उसले पनि मलाई लभ गर्छ नि त। सो एउटा केटा र केटीको जब कि ऊ अर्काको पति हो या अर्काको पत्नी हो, त उनीहरू दुईजनाको मन मिल्यो भन्दैमा के त्यसलाई चाहिँ हामी त्यसलाई चाहिँ एकदम साँच्चीकै लभ हो भनिकन हामी भन्न सक्दैनौँ नि त है। किनभने जुन चाहिँ मान्छेले चोट खान्छ, जुन चाहिँ मान्छेले तपाईँले जसलाई धोका दिँदै हुनुहुन्छ, के उसको लागि पनि त्यो प्रेम हो है? तपाईँ एउटा विवाहित उदाहरण दिएकै मैले, जस्ट हामीले बुझ्न सक्ने उदाहरण, तपाईँ एउटा विवाहित पुरुष हुनुहुन्छ, तपाईँ यहाँ एउटा विदेशमा यहाँ आएर मानिलिनुहोस्, तपाईँ इजरायलमा आएर तपाईँ एउटा अर्कोसँग अर्को केटीसँग लाग्नुभयो, ऊ पनि एउटा विवाहित स्त्री हो अथवा अविवाहित हो, तर तपाईँको पत्नी जो ब्याक होम छ उसले त कहिले पनि यो भन्दैन नि, ए ओके तिमीले लभ गरेको रहेछौ, तिमीको ट्रु लभ रहेछ, म हटिदिनु पर्यो, क्यारी अन भन्छ। हजुर, त्यो केमा टुङ्गिन्छ भन्नुहोस् त त्यो? हजुर, डिभोर्समा टुङ्गिन्छ। हेर्नुहोस् त, त्यो दुईजना मान्छे जसले चाहिँ त्यो पाप गर्दै थियो उनीहरूको लागि त it was all right, उसको लागि त सबै ठिकै थियो। किन भन्नुहोस् त, त्यो केटाले पनि भन्दै थियो ओ म तिमीलाई लभ गर्छु, अर्को केटीले पनि भन्दै थियो ओ म तिमीलाई लभ गर्छु, जस्तो सङ्घर्षलाई पनि म झेल्छु है। अनि उनीहरूको डाइलग थियो होला हिन्दी पिक्चरबाट आएको है, प्यार किया त डरना क्या है, भोलिको देखाइजाला। मतलब मुभिजले त के गर्छ, कोही कोही बेला ग्लोरिफाई गरिदिन्छ नि, तर त्यो त ड्रामा हो नि, त्यो त नाटक हो, त्यो त रियालिटी होइन नि। तर कोही कोही बेला हाम्रो स्ट्यान्डर्ड्सहरू त्यस्तो हुन्छ, हाम्रो स्तरहरू, हाम्रो स्तर। सो त्यसले गर्दाखेरि अब त्यति बेला त म त्यो व्यक्ति हो र मैले त्यो नराम्रो काम गर्दैछु भने त मलाई त मेरो माइन्डको, मेरो विचारको व्यवस्थाले त के भन्छ, ओ म यो केटीलाई कस्तो प्रेम गर्छु, जब कि ऊ मेरो पत्नी होइन, पत्नी घरमा छ, उसलाई त म कस्तो प्रेम गर्छु, उसले पनि मलाई प्रेम गर्छ, हाम्रो त ट्रु लभ हो भन्दैको छ नि त मेरो विचारले चाहिँ, मेरो विचारले। तर परमेश्वरले राखिदिनु भएको एउटा उच्च परमेश्वरको विचार छ, अनि जुन चाहिँ विचारले भन्छ तैँले व्यभिचार नगर। हेर्नुहोस् है, सो अब कति बेला चाहिँ मान्छेले पाप गर्दो रहेछ त, कति बेला चाहिँ एउटा मान्छे पाप गर्ने ठाउँमा पुग्दो रहेछ भन्दाखेरि चाहिँ जबसम्म एउटा मान्छेले नि परमेश्वरले राखिदिनु भएको उच्च विचारलाई, परमेश्वरको व्यवस्थालाई जान्दैन नि, तबसम्म चाहिँ उसलाई पाप गर्दै गर्दाखेरि ठिकै लाग्छ, ल छोडिदिनुहोस्, लागेन, फ्लर्ट त गरिरहेको छ, फ्लर्टिङ गर्दैछ। अनि फेसबुकको स्ट्यान्डर्डले के भन्छ, फ्लर्टिङ is all right, 43%ले गर्छ संसारमा, 43% विवाहित मान्छेहरूले गर्छ, 43%। अरू उब्रेकोहरू चाहिँ लाटाहरू हो, उनीहरू पनि एक दिन यही बाटोमा आउँछ। तिमीले you can त्यो फेसबुकको हो ल, तपाईँको साथीले भन्ला, तपाईँको काम गर्ने कलिगले भन्ला, तपाईँ जुन चाहिँ ठाउँमा हुनुहुन्छ त्यो ठाउँको मान्छेहरूले भन्ला, तपाईँ जुन कम्पनीमा हुनुहुन्छ त्यो ठाउँको मान्छेहरूले भन्ला, it's all right, flirting is all right. तर परमेश्वरको राइचियस लले चाहिँ के भन्छ है, it's not all right. होइन, तैँले एउटा स्त्रीलाई काम बासनाको विचारले हेरिस् मात्रै भने पनि तैँले हृदयभित्र के गरेको छस्? पाप गरेको छस्। अनि पापको ज्याला चाहिँ के हो? मृत्यु हो। हेर्नुहोस् है, परमेश्वर चाहिँ यस्तो राइचियस हुनुहुन्छ, परमेश्वर यस्तो धर्मी हुनुहुन्छ, अनि उहाँको धार्मिक स्ट्यान्डर्ड्सहरू हामीलाई दिनुभएको छ। अब एक दिन अचानक मरेर थाहा पाउने हो भने चाहिँ हाम्रो पनि परमेश्वरसँग भन्नुपर्ने थुप्रो कुराहरू हुन्थ्यो। मरेर एक दिन जब हामी ईश्वरको अगाडि उभिन्छौँ, त्यति बेला चाहिँ हिसाब किताब बुझाउँदाखेरि चाहिँ है तैँले यो गरिस्, तैँले यो गरिस्, तैँले यो गरिस् भनेको हो भने चाहिँ तपाईँको पनि भन्ने कुरा हुन्थ्यो, भन्ने कुरा हुन्थ्यो। तर अलरेडी तपाईँलाई स्टेटेड will परमेश्वरले आफूले जाहेर गर्नुभएको परमेश्वरको ललाई दिनुभएको छ भने चाहिँ हामीसँग भन्ने कुरा केही पनि रहँदैन, केही पनि रहँदैन। अनि त्यसलाई चाहिँ बाइबलले शिक्षा भन्छ। हेर्नुहोस्, आज यहाँ तपाईँहरूलाई हामीले दिँदै गरेको चाहिँ शिक्षा हो। It is a teaching. किनभने यो शिक्षाले चाहिँ तपाईँको हृदयभित्र एउटा ज्योतिलाई ल्याउँदैछ है, it's bringing light. तपाईँले सम्झिराख्नु भएको थियो होला है, म पाप त गरेको छुइनँ, म मेरो हिसाबले साथीले पनि गर्दैछ, साथीले पनि खाँदैछ, साथी पनि जान्दैछ, ठिकै छ। त्यो साथीको स्ट्यान्डर्ड्सहरू आउँदैन। परमेश्वरको जजमेन्ट सिटको अगाडि, परमेश्वरको न्याय आसनको अगाडि चाहिँ परमेश्वरले आफ्नो स्ट्यान्डर्ड्सहरूलाई लिएर आउनुहुन्छ एक दिन। By his righteous standards he will judge the world. In righteousness, बाइबलमा के भनेको छ भने नि, तपाईँले धार्मिकतामा संसारको न्याय गर्नुहुन्छ भनेर लेखेको छ। हेर्नुहोस् है, परमेश्वरले नि भोलि पर्सि एउटा व्यक्तिको जब मृत्यु हुन्छ अनि ऊ परमेश्वरको अगाडि उभिनुपर्छ नि, म परमेश्वर हो, तँलाई जे गर्नु मन पर्यो म गर्छु, होइन। है, उहाँ चाहिँ क्यारेक्टर नभएको धनी मान्छे होइन, चरित्र नभएको राजा होइन उहाँ। है, संसारमा थुप्रो मान्छेहरू हुन्छ नि, भयङ्कर धनीहरू हुन्छ र चरित्र हुँदैन, भयङ्कर पैसा उडाउने मान्छेहरू चरित्र हुँदैन। अनि उसले के गर्न सक्छ, उसले उसको चरित्र नहुँदा हुँदा पनि उसले आफ्नो गुडनेस देखाउन सक्छ। तर परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भने नि, बाइबलले लेखेको छ, उहाँको सिंहासन, उहाँ जुन कुर्सीमा बस्नुहुन्छ त्यो कुर्सीको खुट्टा चाहिँ नि धार्मिकता र इन्साफले बनिएको छ। त्यो कुर्सी नै धार्मिकता र इन्साफमाथि अडिएको छ। र यदि त्योदेखि अलग अलिकति पनि परमेश्वरले तल झर्नुभयो भने चाहिँ उहाँ परमेश्वर नै होइन। Why is God? किन परमेश्वर परमेश्वर भन्दाखेरि चाहिँ किनभने परमेश्वरको चाहिँ एकदम राइचियस स्ट्यान्डर्ड छ, एकदम धार्मिक स्तर छ।
धार्मिक स्तर छ। किन केएफसी चलेको सारा संसारभरि, किन म्याकडोनल्ड चलेको संसारभरि? किनभने नि उनीहरूको एउटा स्ट्यान्डर्ड छ। अनि त्यो स्ट्यान्डर्डमा तपाईँ जुनै पनि भेन्चरमा जानुहुन्छ उनीहरूको त्यही स्ट्यान्डर्ड भेटाउनुहुन्छ है। त्यो उनीहरूको ल हो, त्यसलाई उनीहरूले सिक्रेट रेसिपी भन्छ। तर के छ, त्यो रेसिपीभित्र एउटा स्ट्यान्डर्ड छ। योभन्दा अलिकति कम्ती चाहिँ नि खोर्सानी हाल्यो भने त्यो अस्तिको जस्तो टेस्ट आउँदैन। सो त्यो खाने मान्छेलाई चाहिँ 100 पल्ट खाँदाखेरि पनि उसले त्यही टेस्टलाई पाउनुपर्छ। सो के गर्छ, संसारभरि उनीहरूको मिलियन स्टोर्सहरू छ हो, त्यो मिलियन स्टोर्सहरूमा चाहिँ उनीहरूले के गरेको छ, त्यो एउटा स्ट्यान्डर्डलाई राखेको छ है। संसारमा त एउटा मान्छेले आफ्नो व्यवसायलाई चलाउनुको लागि त्यति साह्रो स्ट्यान्डर्डलाई उनीहरूले के गर्छ, कायम राख्छ। त्यो स्ट्यान्डर्डमा अलिकति घटी कमी भयो भने उनीहरूले लाखौँ करोडौँ रुपियाँहरू तिर्छ। त्यो तिरेर पनि नि they will stand there, उनीहरू त्यहाँ उभिन्छ। भयो त भयो, के भयो, मेरै भयो नि, बन्द भयो, मेरै बिजनेस बन्द भयो भने भोलिको दिनदेखि के गर्छ है, एकजना, दुईजना, तिनजना, पाँचजना, 10जना, हजारजना, लाखौँ करोडौँ मान्छेहरू उनीहरूको स्टोरमा जानु छोड्छ। हेर्नुहोस्, यो संसारको स्ट्यान्डर्डको कुरा गर्दैछु, तर परमेश्वर त त्योभन्दा माथि कता हो कता माथि हुनुहुन्छ। अनि उहाँको स्ट्यान्डर्ड्सहरू, उहाँको स्तरहरू चाहिँ यति साह्रो उच्च छ। तर हाम्रो लागि शुभ खबर, what is the gospel for us, हाम्रो लागि सुसमाचार चाहिँ के हो भन्दाखेरि उहाँले के सोच्नुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वरले आफ्नो वचनमा कम्प्लिटली हामीलाई रिभिल गर्नुभएको छ। परमेश्वरले के सोच्दै हुनुहुन्छ, परमेश्वरको स्ट्यान्डर्ड के हो भनिकन चाहिँ परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ। हेर्नुहोस्, परमेश्वरको स्ट्यान्डर्डमा भनेको छ यो कुरालाई। सो बाइबलले के भन्दैछ, हुन्छ अलराइट, बाइबलले के भन्दैछ हेर्नुहोस् है, हामी किन पाप गर्छौँ भन्दाखेरि नि पाप गर्ने एउटा ठुलो कारण चाहिँ नि ज्ञानको कमी हो। ज्ञानको कमी। जबसम्म एउटा मान्छेलाई ज्ञान हुँदैन नि उसले पाप गरिरहन्छ, उसले पाप गरिरहन्छ, उसलाई ज्ञानको कमी छ। ज्ञानको कमी भएपछि चाहिँ उसले पाप गर्छ। जस्ट सिम्पल उदाहरणको लागि तपाईँलाई उदाहरणको लागि दिएको मैले, एउटा तपाईँले सब मानिलिनुहोस्, तपाईँले एउटा अल्कोहल खानुहुन्छ, रक्सी खानुहुन्छ है, तपाईँले रक्सी खाएको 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 गर्नुहुन्छ। एभ्री टाइम त्यो मान्छेले रक्सी खाँदाखेरि, रक्सी पिउँदाखेरि उसलाई मजा आउँछ, मजा आउँछ। तर जुन दिन डक्टरले भन्छ नि तिम्रो लिभर सिरोसिस भएछ, रक्सीले गर्दाखेरि चाहिँ तिम्रो भित्र भएको सबै लिभर चाहिँ सबै बिल्लिसकेछ। अब तपाईँकोमा ज्ञान आयो नि, ज्ञान आउने बित्तिकै जस्तै मथु हो भने पनि त्यो मान्छे के गर्छ, आफ्नै लिभरको खातिर चाहिँ उसले के गर्छ, रक्सी खानु छोड्छ उसले। किन भन्नुहोस् त, ज्ञान आयो त्यहाँ। अघिसम्म भन्दाखेरि चाहिँ अरूले भन्दाखेरि पत्याएको थिएन, बुढीले भन्दाखेरि पत्याएको थिएन है, उसले बाउले भन्दा पत्याएको थिएन, आमाले भन्दा पत्याएको थिएन, दाजुभाइ छरछिमेकीले भन्दा पत्याएको थिएन। तर एउटा डक्टरले भनिदियो, उसको एक्सरे देखाइदियो उसलाई, उसको रिपोर्ट देखाएर अनि भन्यो, यी तिम्रो लिभरलाई चाहिँ सिरोसिस हुँदैछ, अब भत्किँदैछ, तिमीले नेक्स्ट अब अझै अलिकति खायो, यसलाई कन्टिन्यू गर्यो भने चाहिँ तिमी के गर्छौ, you will die. So नमर्नुको लागि चाहिँ उसलाई के चाहियो, ज्ञान चाहियो, ज्ञान चाहियो। अनि त्यो ज्ञानले चाहिँ नि अस्तिसम्म त उसले भन्दै थियो म खाइनँ भने त म त एकछिन पनि बाँच्न सक्दिनँ। तर जब उसकोमा ज्ञान आयो नि उसले के गर्नु थाल्यो, ऊ बाँच्नु थाल्यो। त्यो बिना पनि उसलाई बाँच्नु करै लाग्यो। अस्तिसम्म चाहिँ उसले बहाना गर्दै थियो। हेर्नुहोस् मैले किन भनेको भन्दाखेरि नि, because this is our state, यो हाम्रो जीवनको अवस्था हो। हेर्नुहोस्, हामी स्वर्ग खोलिनु चाहिँ नि कति बेला खोलिन्छ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको कुराहरूप्रति आज्ञाकारी हुन्छ। परमेश्वर नि कसैसँग पक्षपात गर्नुहुन्न। He wants to open the heavens for you. मेरो लागि, तपाईँको लागि, हरेकको लागि परमेश्वरले स्वर्गलाई उघार्न चाहनुहुन्छ। तर त्यो चाहिँ कति बेला उघ्रिन्छ भन्दाखेरि चाहिँ जब हामीले उहाँको कुरालाई आज्ञा पालन गर्छौँ। अनि उहाँको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ उहाँको वचन हो। हेर्नुहोस्, that is his word, that is his law. So बाइबलले के भन्दैछ भने नि हामी कसरी नाश हुन्छौँ, हामीलाई नाश हुने कुरा चाहिँ यहाँ बताएको छ। म तपाईँलाई एकैछिन यति बेला होशेको किताब 4 अध्यायको 6 पदलाई खोल्न लाउनु पर्यो। हुन त हामीले पढिरहेको, सिकिरहेको, सायद अरूलाई सिकाएको पनि होला, तर यो वचनलाई नि सिक्दै गर्दाखेरि म यति साह्रो कायल हुँदै थिएँ म आफै पनि, किनभने पापको डेफिनेसन नै कोही कोही बेला हामी बिर्सिसक्यौँ, we forgotten, हामीले बिर्सिसकेका छौँ। सो यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, यसरी लेखेको छ, पाउनुभयो सबैले? होशेको किताब 4 अध्यायको 6 पद है, तीनवटा कुरा लेखेको छ यहाँ। यसरी लेखेको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। सो परमेश्वरले नि आफ्नो प्रजा भनेको चाहिँ नि पृथ्वीमा भएको हरेक मानिसलाई पनि भन्नुभएको हो। हामी उहाँको प्रजा हो, उहाँ चाहिँ राजा हुनुहुन्छ। Is the king of the universe. उहाँ सारा ब्रह्माण्डहरूको परमेश्वर हुनुहुन्छ, परमप्रभु परमेश्वर। सो ब्रह्माण्डहरूको परमप्रभु परमेश्वरले के भन्दै हुनुहुन्छ भने मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा के भएको छ? नाश भएको छ। ज्ञानको कमीले। नम्बर 1 पोइन्ट त्यहाँ भन्दैछ। नम्बर 2 किन नाश हुँदो रहेछ हेर्नुहोस्, त्यसकै मुनि लेखेको छ तिनीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले। अब ज्ञानको कमी छ कतिजनालाई चाहिँ, तर कतिजनाले चाहिँ इन्कार गर्छ। सुन्नुहोस्, आज इन्कार नगर्नुहोस् ल, यहाँ भएको कसैले पनि यो कुरालाई नि take it to your heart. किनभने नि तपाईँले ज्ञानलाई इन्कार मात्रै गर्नु भने पनि नाश हुँदो रहेछ। हेर्नुहोस्, ज्ञानको कमीले त नाश हुन्छ हुन्छ है। अघि हामीले ज्ञानको कमीले गर्दाखेरि पाप गर्दै थियो, पाप गर्नु चाहिँ चाहेको थिएनौ तर पाप गर्दै थियो। मैले तपाईँलाई मोरल स्ट्यान्डर्डको कुरा गरेँ नि है, लभलाई नै नबुझेको कारणले गर्दा, प्रेमलाई नबुझ्दाखेरि चाहिँ मैले लोभलाई प्रेम सम्झेँ, अर्काको पत्नीलाई लोभ गर्नुलाई मैले प्रेम सम्झेँ, अर्काको चिजलाई लोभ गर्नु चाहिँ मैले प्रेम सम्झेँ। तर परमेश्वरको ज्ञानले चाहिँ भन्छ तैँले अर्काको चिजलाई, अर्काको पत्नीलाई, अर्काको पशु पंक्षी केही चिजलाई पनि तैँले लोभ नगर्नु। सो त्यो चाहिँ परमेश्वरको ज्ञान हो। तर कतिजनाले चाहिँ अब त्यो भन्दा भन्दा पनि के गर्छ, ज्ञानलाई नै इन्कार गरिदिन्छ। सो what, so what, म ज्ञानलाई इन्कार गर्छु, मेरै खुसी। अघि दाजुले भन्दै हुनुहुन्थ्यो मेरै इच्छा, मेरै इच्छा। तर बाइबलले भन्दैछ तिनीहरूले ज्ञानलाई इन्कार गर्दाखेरि पनि नाश हुँदो रहेछ। सो आज यो ज्ञानलाई इन्कार नगर्नुहोस् तपाईँहरू कसैले, हामी कसैले पनि नगरौँ। किनभने यो मैले भनेको कुरा होइन, मैले भनेको हुन्छ तपाईँले नमान्दा पनि हुन्छ। तर यदि if it is the king of the universe, ब्रह्माण्डलाई बनाउनु हुने परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीले चाहिँ ज्ञानलाई इन्कार गर्दाखेरि तिमी नाश हुन्छौ भनेर भन्दैछ भने चाहिँ याद राख्नुहोस्, यो ज्ञानलाई तपाईँले इन्कार गर्नु हुँदैन। त मैले तपाईँलाई भने, तर यो ज्ञान चाहिँ नि मान्छेको ज्ञानको कुरा गरेको होइन, मैले साइन्टिस्टको ज्ञानको कुरा गरेको होइन। संसारमा भयङ्कर भयङ्कर ज्ञानी मान्छेहरू छ नि, भयङ्कर भयङ्कर, उनीहरू कस्तो डरलाग्दो स्पेसको साइन्टिस्टहरू हो, तर उनीहरू यति साह्रो मूर्ख भएको छन् कि ऊ पुरुष हो कि स्त्री हो त्यो धरि पनि चिन्दैन फेरि। अब उनीहरू त्यो बुद्धुहरूको कुरा गरेको होइन मैले, किनभने ऊ ज्ञानी नै हो भने चाहिँ उसले चिन्थ्यो पहिला ऊ पुरुष हो कि स्त्री हो भनिकन। उसले चाहिँ फेरि बाहिर बाहिरको चाहिँ के के बुझ्छ, तर यसमै चाहिँ कन्फ्युज छ कि ऊ पुरुष हो कि स्त्री हो। अब त्यो त मूर्ख हो नि त। तर मैले परमेश्वरको कुरा गर्दैछु यहाँ। मेरो प्रियहरू, के तपाईँले ज्ञानलाई इन्कार गर्दै हुनुहुन्छ? कोही कोही बेला नै हामीलाई मान्छे मन पर्दैन, मान्छेको स्वभाव मन पर्दैन। अब इभन क्रिस्चियनिटीभित्रै हेऱ्यो भने थुप्रो डिनोमिनेसन्सहरू छ। एउटाले के भन्छ, अर्कोले के भन्छ, कुनै कसले के भन्छ, कुनै कसले के भन्छ। छोडिदिनुहोस् त्यो कुराहरूलाई, किनभने डिनोमिनेसन चाहिँ बाइबल होइन। बाइबल भनेको चाहिँ परमेश्वरको लिखित वचन हो। So it is the word of God. डिनोमिनेसनको कुरा गर्नु आएको पनि होइन म आज। त कोही कोही बेला के छ, तिमीले भन्यौ कि तर हाम्रो चाहिँ मान्दैन हो, त्यसो भए त्यो परमेश्वरको ज्ञान हो है। यो यति बेला चाहिँ सोच्नुपर्छ हामीले, किनभने नि हामी चाहिँ यस्तो समयमा छौँ, हामी होसियार हुनु भनेको छ बाइबलले, होसियार हुनु भनेको छ। एउटा प्रश्न चाहिँ त्यति बेला सोध्नुपर्छ, यो चाहिँ मान्छेको ज्ञान हो कि परमेश्वरको ज्ञान हो? सो प्रभुले भन्दै हुनुहुन्छ कोही कोही बेला नि हामी परमेश्वरको ज्ञानलाई किन इन्कार गर्छ भन्नुहोस् त, मान्छेको ज्ञानले त्यसलाई ओभरटेक गर्छ, ओभरटेक गर्छ। अघि हामीले मत्ती 6:33 कोट गरेको सुन्दै थियौँ, तर पहिले परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकताको खोजी गर अनि सबै थोक तिमीलाई थपिन्छ। हेर्नुहोस् है, त्यो चाहिँ नि परमेश्वरले भन्नुभएको हो, परमेश्वरले थप्नुहुन्छ। अघि दाजुले एक्सपिरियन्स सेयर गर्दै हुनुहुन्थ्यो, हाम्रो एक्सपिरियन्स छ, हामी सेवकाई गरेको धेरै वर्ष भयो, 20 वर्षभन्दा बेसी भयो सेवकाई गरेको। हामी सेवकहरू हौँ। अनि आज हामी सेवकाई गरिरहेको छौँ, सारा संसारभरि गइरहेका छौँ, सारा संसारभरि हामी गइरहेका छौँ। हामी राम्रै खाइरहेका छौँ, राम्रै लगाइरहेका छौँ, हाम्रो परिवार पनि चलिरहेको छौँ। हामी कसैलाई माग्दैनौँ पनि, त्यो हाम्रो काम पनि होइन। किनभने प्रभुले भन्नुभएको छ, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै थोक थपिदिन्छु भन्नुभएको छ। अब this is truth. अब यो ट्रुथलाई चाहिँ तपाईँले इन्कार पनि गर्न सक्नुहुन्छ, स्वीकार पनि गर्न सक्नुहुन्छ। तर मोस्ट अफ अस, हामी प्रायःले चाहिँ नि हामी भन्छौँ, we don't accept, we don't accept. तर आज म तपाईँलाई भन्न चाहन्छु, it works. यसले साँच्चै नै काम गर्छ। मेरो जीवनमा काम गरेको छ। यहाँ दाजु भाउजू बसिराख्नु भएको छ, उहाँहरूको जीवनमा काम गर्नुभएको छ। यहाँ कतिजना सेवकहरू हुनुहुन्छ होला, उहाँहरूको जीवनमा काम गरेको छ। परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेको छ। हामी अल्छे छैनौँ, हामी अल्छे छैनौँ, हामी परिश्रम गर्छौँ, हामी मेहनत गर्छौँ, हामी मेहनत गर्छौँ। तर हाम्रो मेहनत, हाम्रो सबै कुरा चाहिँ एउटा कुरामा फोकस छ। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नु। अब फेरि यो भन्दै गर्दाखेरि कतिजनाको मनमा यस्तो प्रश्न आउला, तपाईँहरू त फुल टाइम सेवक हो, हामी चाहिँ तपाईँले जे गर्दै हुनुहुन्छ नि, तपाईँ आज जुन बाजे बोजूसँग हुनुहुन्छ नि, त्यहाँ पनि तपाईँले परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर्न सक्नुहुन्छ। नसक्ने कुरा होइन, सक्ने कुरा हो त्यहाँ। किनभने परमेश्वरको राज्य र धार्मिकतालाई खोज्नु भनेको छ, हाम्रो आफ्नो राज्य र धार्मिकतालाई होइन। र हामीले जब पवित्र आत्मालाई विजडम माग्छौँ, प्रभु मैले गर्दै गरेको काम यो बाजे बोजू यो गनगनेहरूको बिचमा चाहिँ कहाँ चाहिँ छ त भनेर हामीले सिन्सियरली सोध्यौँ भने नि प्रभुले देखाउनुहुन्छ, प्रभुले देखाउनुहुन्छ। एउटा जीवनलाई छुनु कति साह्रो इम्पोर्टेन्ट छ है। आज यहाँ यत्रोजना मान्छे भेला भएको छ अहिले, यहाँ भएको out of all this people एकजना मान्छेको जीवनलाई नै आज यो वचनले छुयो भने परमेश्वरको राज्य र धार्मिकताको एउटा काम पक्का भयो यहाँ। यो ल्याउनुलाई एउटा ठुलो एफोर्ट छ नि है, ठुलो यो ठाउँ, पैसा, म्यानेजमेन्ट के के छ। तर यदि यसले मान्छेलाई छुएन, जीवनलाई छुएन, भिड आयो भिड फर्केर गयो भने it is no point. हेर्नुहोस्, जेमा पनि नि परमेश्वरको राज्य र धार्मिकता छ। There is kingdom, there is the righteousness of God. So कतिपल्ट चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् मेरो प्रियहरू, हामीले यस्तो भन्दै गर्दाखेरि कस्तो फिल गर्छ भने नि, तपाईँहरू त ठिकै हो नि, तपाईँहरू त सेवक हो नि, होइन हो किन भन्छ, सिन्सियरली त्यस्तै सोध्छ नि त। तर होइन, यो वचन सबैलाई भनेको हो। तपाईँ जहाँ पनि हुनुहुन्छ नि वास्तवमा त्यहाँ परमेश्वरको राज्य छ। तपाईँ जहाँ पनि हुनुहुन्छ नि त्यहाँ परमेश्वरको धार्मिकता छ। बाइबलले भनेको छ त्यो चाहिँ खोज्नुपर्छ, त्यो आफै आउँछ भनेको छैन, you have to seek भनेको छ। तर पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र यो सबै थोक तिमीहरूलाई थपिन्छ। हाम्रो जीवनको कुराहरू प्रभुले थप्छु भन्नुभएको छ। तर मैले भने नि अघि, मोस्ट अफ अस, हामी प्रायले हामीले यो कुरालाई एक्सेप्ट गर्न सक्दैनौँ। हामी के भन्छौँ, तपाईँको त छ, तपाईँको सेटल भएको छ, तपाईँको त यस्तो छ है। हामी दाजु र मलाई कतिजनाले भन्छ, दुईजनै भाउजूहरूले काम गर्छ नि त। मेरो वाइफ पनि नर्स हो, नर्सदेखि अझै प्रमोसन भएको छ अहिले। सो उनीहरूले काम गर्छ नि त। तर नि तपाईँहरूलाई आज सिन्सियरली जति उहाँहरूले स्यालेरी थाप्नुहुन्छ नि त्यतिले हाम्रो घरमा चिया खानु पनि पुग्दैन। त्यो तपाईँलाई ब्ल्याक गरेको होइन, त्यो पैसाले चाहिँ घरमा चिया खानु पनि हामीलाई च्यालेन्ज हुन्छ। त्यही पैसाले हाम्रो घर चल्नु, जुन लाइफलाई हामीले जिउँदैछौँ हेर्नुहोस्। सो कतिजनाले के भन्छ, ए यस्तो तपाईँहरूको त छ नि त अन्त है, त भाउजूले गरिहाल्छ है, तपाईँले हो गर्दैछ। हामी त्यही भन्छौँ, म मेरो वाइफलाई त्यही भन्छु सधैँ नै, परमेश्वरको राज्य र धार्मिकतालाई हामी खोजी गरौँ। त्यो काममा कसको जीवनलाई हामी छुन सक्छौँ? We are always seeking that. हामी सधैँ नै त्यही खोजिरहेको छौँ, उसको काम गर्ने ठाउँमा कसको जीवनलाई हामी छुन सक्छौँ, छुन सक्छौँ। किनभने जुटाउनु त प्रभुले चरालाई पनि जुटाउनुहुन्छ, भँगेरालाई पनि, कागलाई पनि जुटाउनुहुन्छ, सिंहलाई पनि जुटाउनुहुन्छ, हरेक सानो गदेवालालाई पनि प्रभुले जुटाउनु नै हुन्छ। तर मलाई दिएको गिभन टाइममा, मलाई दिएको समयमा चाहिँ मैले परमेश्वरको राज्य र धार्मिकतालाई चाहिँ कहाँ खोज्दैछु, कहाँ देख्दैछु? म आज तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले आजदेखि हेर्न थाल्नुहोस्, स्टार्ट टु सिक। हेर्नुहोस् कहाँ चाहिँ छ यहाँ परमेश्वरको राज्य।
अनि त्यो खोज्दै गर्दाखेरि चाहिँ नि तपाईँले जुन दिनदेखि नि त्यो मान्छेको जीवनलाई साँच्ची नै छुन थाल्नुहुन्छ परमेश्वरको राज्य र धार्मिकताले, तपाईँले थाहा पाउनुहुन्छ, ए यहाँबाट चाहिँ मेरो स्रोत रहेछ, यहाँबाट चाहिँ मेरो सप्लाई रहेछ, यहाँबाट चाहिँ मेरो लाइफ रहेछ भनिकन है। सो हामीले युसुफलाई हेऱ्यौँ भने, ड्यानियललाई हेऱ्यौँ भने, ड्यानियल एउटा किङको राज्यको राजाको ठाउँमा काम गर्ने एउटा ग्रेट ब्युरोक्राट थियो है। युसुफलाई हेऱ्यो भने युसुफ एउटा गभर्नर थियो, तर उसले नि जहाँ पनि थियो त्यहीँ नै परमेश्वरको राज्य र धार्मिकतालाई उसले खोज्यो। उसले खोज्यो अनि के भयो, उसको सप्लाईलाई परमेश्वरले त्यहीँबाट नै ल्याउन थाल्नुभयो है। काम छोडेर सबै छोडेर घर फर्किनुहोस् भनेको होइन, तर कोही कोही बेला we forget, हामी यो कुरालाई बिर्सिन्छौँ। सो प्रभुले भन्नुहुँदैछ हामी नाश हुने कारण चाहिँ है, हामीले पाप गर्ने कारण चाहिँ के रहेछ भन्दाखेरि हामी थुप्रोपल्ट परमेश्वरको ज्ञानलाई हामीले इन्कार गर्दछौँ। म मेरो टाइम सक्नु आँट्यो, मलाई थाहा छ सकिसकेछ, तर म पोइन्टमा निष्कर्षमा चाहिँ पुऱ्याउँछु यो कुरालाई। हामी नाश हुने कुरा चाहिँ के रहेछ भन्दाखेरि हामीले ज्ञानलाई इन्कार गर्दाखेरि नाश हुन्छ। हेर्नुहोस् है, आज रुट कजलाई हामी कुरा गर्दैछौँ। भोलि साधुजी आउनुहुन्छ, प्रार्थना गरिदिनुहुन्छ, स्वर्ग उग्रिन्छ यो ठाउँमा। तर हामी यदि तयारी नै छैनौँ भने नि हाम्रो लागि उग्रिँदैन, ती कति अर्को मान्छेको लागि उग्रिन्छ, अर्कोको लागि उग्रिँदैन। तपाईँले भन्नुहुन्छ मैले त केही पनि फिल गरेन, हाउडे रहेछ यिनीहरू भनेर फर्किनुहुन्छ। तपाईँ रित जस्तो आउनुभयो त्यस्तै फर्किनुहुन्छ। तर आज हामी ग्रिल गर्दैछौँ यो कुरालाई। दोस्रो नाश हुने कुरा चाहिँ ज्ञानलाई इन्कार गरेको हुनाले। अनि यही होसेको किताब 4 अध्यायको 6 पदमा हेर्नुहोस्, तेस्रो के भन्दैछ, थर्ड पोइन्ट के भन्दैछ, तेस्रो चाहिँ भन्दैछ तिनीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेको हुनाले। नाश चाहिँ नि कति बेला हुँदो रहेछ मान्छे भने नि, जब परमेश्वरको ललाई हामी बेवास्ता गर्छौँ। हेर्नुहोस्, आज नि हामीसँग चाहिँ परमेश्वरको ल छ। अब बाइबलले के भनेको छ हेर्नुहोस् मेरो प्रियहरू, जसलाई धेरै दिएको छ त्यसबाट परमेश्वरले धेरै माग्नुहुन्छ। तर के छ भने नि यो व्यवस्था चाहिँ बेवास्ता भएको छ। यहीँ लेखेको रहेछ वचनमै, प्रभुले भन्दै हुनुहुन्छ तिनीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेको हुनाले। तपाईँको लागि व्यवस्था हो कि बेवास्ता हो? र यो प्रश्नको उत्तर तपाईँले मलाई दिनु पर्दैन, you don't have to answer me. तपाईँले नि आज घर फर्किँदै गर्दाखेरि तपाईँले एन्सर गर्नुहोस् परमेश्वरलाई। तपाईँको लागि चाहिँ परमेश्वरको व्यवस्था चाहिँ परमेश्वरको व्यवस्था हो कि त्यो चाहिँ बेवास्ता हो है? यहाँ त्यस्तै लेखेको रहेछ, तिनीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले। अब बाइबलले के भन्छ भने नि, यूहन्नाको किताब 3 अध्यायको 17 देखि 18 ले यसरी भन्छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन। हेर्नुहोस्, आज यो भन्दै गरेको कुरा चाहिँ हामीलाई दोष लागोस् भनेर होइन, तर प्रभुले चाहिँ किन पठाउनु भएको रहेछ भन्दाखेरि चाहिँ जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी नठहरियोस्। हामी कतिजनाले परमेश्वरलाई विश्वास गर्छौँ? कतिजनाले गर्छौँ? हामी सबैले गर्दो रहेछौँ है। तपाईँहरू कतिजनाले प्रभुलाई प्रेम गर्नुहुन्छ? हजुर, हामी सबैले गर्छौँ। I love God कतिजनाले छातीमा पनि लेखेको हुन्छ, I love God, म परमेश्वरलाई प्रेम गर्छु। तर प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ प्रभुको आज्ञालाई पालन गर्नु हो। प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ प्रभुको व्यवस्थालाई पालन गर्नु भनेको हो। यूहन्नाको किताब 14 अध्यायको 15 पद एकैछिन तपाईँहरूलाई हेर्नु लाउनु पर्यो। अब म कन्क्लुजनमा पुग्दैछु यो पोइन्टको। दाजुले भन्नुभएको जस्तै मेरो पनि थुप्रो पोइन्ट्सहरू छ, तर यहाँ भएन भने अब युट्युबमा कन्टिन्यू गर्छ। राम्रो चाहिँ त्यो छ अहिले है, यहाँ नभएको चाहिँ हामी फेरि युट्युबमा कन्टिन्यू गर्न सक्छौँ। And you can always watch. तपाईँले हेर्नुभयो भने तपाईँले यसलाई निष्कर्षमा पुग्नुहुन्छ, देख्नुहुन्छ। किनभने अब यहाँ आज सबै कुरा बोलेर त सक्दैन है। यूहन्नाको किताब 14 को 15 पद हेर्नुहोस्। यूहन्नाको किताब 14 अध्यायको 15 पदले के भनेर लेखेको छ? यसो भनेर लेखेको छ। ओके, म 1 2 3 भन्छ, हामी सबैले सँगै पढौँ ल। यूहन्ना 14 को 15, तपाईँको छेउको साथीकोमा बाइबल छैन भने खोलेर देखाइदिनुहोस्।
यूहन्ना 14:15। म पर्खिन्छु तपाईँलाई, तर हामी खोलेर हेरौँ है। ओके, पाउनुभयो? ओके, 1 2 3। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। ओके, सो प्रभुलाई प्रेम गर्छौ भने चाहिँ हामी के गर्छौँ अरे? उहाँको आज्ञालाई पालन गर्छौँ। तर आज्ञा छ हाम्रोमा? तपाईँलाई थाहा छ आज्ञा के हो? What is his command? है, एउटा प्रश्न हो नि त। हामी प्रभुलाई प्रेम गर्छौँ त टी सर्टमा लेख्छौँ है, लकेटमा लेख्छौँ, ब्यागमा पनि लेख्छौँ, वालमा पनि लेख्छौँ, तर त्यो लेखेर चाहिँ हुँदैन अरे। ओरिजिनल प्रभुले पनि हेर्नु हुँदो रहेछ। प्रभुलाई प्रेम गर्ने मान्छेले चाहिँ प्रभुको आज्ञालाई पालन गर्छ भनेको छ। अब त्यो कुरालाई नि अझै स्ट्रेस दिएर प्रभुले भन्नुभएको छ 21 पदमा, त्यसलाई अझै अझै स्ट्रेस दिएर भन्नुभएको छ भर्स 21 है। त्यसलाई पनि पढौँला हामी यसकै 15:21मै। सबैले पाउनुभयो है? 1 2 3। मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्छन्, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु अनि म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। हेर्नुहोस् है, स्वर्ग कति बेला खोलिँदो रहेछ है? स्वर्ग खोलिएपछि त परमेश्वर प्रकट भइहाल्छ नि त है। सबैजनाले परमेश्वरलाई हेर्नु चाहन्छ, किनभने परमेश्वरलाई देख्यो भने नि एउटा मान्छेको जीवन सधैँको लागि बदलिन्छ, सधैँको लागि बदलिन्छ। तर त्यो चाहिँ नि चान्स होइन। परमेश्वरले चाहिँ नि यसो लुडोको गोटी यसो गरेर जसकोमा नम्बर आउँछ, पहिला हामी त्यो लुडो खेल्दाखेरि है 1 र 6 आउनु पर्थ्यो नि जन्मिनुको लागि, त्यो फर्स्टको दाना जन्मिनुलाई कि 1 आउनु पर्थ्यो कि 6 आउनु पर्थ्यो, त्यस्तो खालके होइन। यो सबैको लागि प्रभुले भन्दै हुनुहुन्छ, मलाई प्रेम गर्ने चाहिँ त्यो हो जससँग चाहिँ मेरो आज्ञा छ, जससँग मेरो आज्ञा छ। अनि त्यसको बादमा के भन्दैछ प्रभुले? भन्दै हुनुहुन्छ, मलाई प्रेम गर्ने त्यो हो जससँग मेरो आज्ञा छ र ती पालन गर्छ। आज्ञा छ हामीमा? हजुर छ? कहाँ छ आज्ञा? हजुर यहाँ छ नि आज्ञा, यो डल्लै आज्ञा हो, यहाँ छ आज्ञा। संसारमा सबैभन्दा बेसी बिकेको पुस्तक। तर आइरोनी चाहिँ के छ भने नि, सबैभन्दा बेसी बिके तापनि फेरि पल्टाएर हेरेको चाहिँ सबैभन्दा कम्ती नै होला। बिक्नु चाहिँ संसारमा सबैभन्दा बेसी बिक्ने चाहिँ बाइबल हो। बाइबल चाहिँ यति साह्रो बेसी बिक्छ संसारमा, संसारको सबैभन्दा टप सेलिङ बुकमा आउँछ बाइबल। बाइबल जस्तो बिक्री मतलब त्यो रेकर्डलाई ब्रेक नै गर्न सक्दैन, ब्रेक नै गर्न सक्दैन। सबैजनाको घरमा बाइबल छ, सबैजनाको लाइब्रेरीमा छ, सबैको स्कुलमा छ, सबैको क्लोजेटमा काहीँ न काहीँ तपाईँले कुनै पोइन्ट अफ टाइममा तपाईँले पाउनु भएको छ। तर बाइबलले भन्दैछ कि मलाई प्रेम गर्ने चाहिँ त्यो हो जससँग मेरो आज्ञा छ। आज्ञा चाहिँ परमेश्वरको वचन हो, परमेश्वरको व्यवस्था हो। अनि त्यसको बादमा भन्दै हुनुहुन्छ त्यसलाई त्यो मान्छेले पालन गर्छ। हेर्नुहोस् है, त्यो पालन गर्ने बित्तिकै एउटा मान्छेको लाइफमा के हुँदो रहेछ भने नि, उसको लाइफमा भिजिटेसन सुरु हुन्छ। हेर्नुहोस् है, हामीलाई मजा लाग्छ नि एउटा मान्छेले आएर साधुजी आउनुहुन्छ भोलि, साधुजीले कसरी भन्नुहुन्छ थाहा छ, म यहाँ स्वर्गदूत देख्दैछु, स्वर्गदूत देख्दैछु है, स्वर्गदूत ऊ यो परको छेउको भाइको छेउमा उभिरहेको छ है, ऊ पर तिम्रोमा जाँदैछ, तिमीलाई छुँदैछ है। कतिजना के हुन्छ त्यति बेला यसरी तन्केर हेर्छ है, देख्दै देख्दैन उसले, त्यहाँदेखि के भन्छ, हाउडै रहेछ, उसले देखेन नि त। तर प्रभुले भन्नुभयो कस कहाँ चाहिँ प्रभु देखा पर्नुहुन्छ अरे? हजुर एकपल्ट पढौँ, 23 पढौँ ल। हेर्नुहोस् त्यसको सेकेन्ड भागलाई पढौँ हामी, पालन गर्छको बादमा अनिदेखि पढौँ ल, 1 2 3। अनि मलाई प्रेम गर्नेले मेरो पिताले प्रेम गर्नुहुन्छ र म त्यसलाई प्रेम गर्नेछु र म आफै त्यस कहाँ प्रकट हुनेछु। है, हामीले प्रभुलाई यो भनिरहनु पर्दैन रहेछ, ओ प्रभु ममा प्रकट हुनुहोस्, प्लिज मलाई देखाइदिनुहोस् वान टाइम है, मेरो जिन्दगीको एउटै विस है, तपाईँ म कहाँ देखा पर्नुको लागि त म जुनै दाम पनि तिर्छु भन्नु पर्दैन अरे। प्रभुले भन्नुहुँदैछ I will reveal myself, म आफैलाई प्रकट गर्छु। हेर्नुहोस् है, ओपन हेभन्स भनेको चाहिँ के हो? मैले एकदम सरल भाषामा बुझाउँदैछु, किन भोलिको दिन प्रभुको दास यहाँ आएर प्रार्थना गर्दै गर्नु हुँदाखेरि यहाँ ओपन हेभन्स सुरु हुन्छ। सुन्नुहोस् है, आजदेखि नै सुरु भएको छ अफकोर्स, तर नि तपाईँले देख्नु सक्नुहुन्न, त्यहाँदेखि तपाईँ निन्दा गर्नुहुन्छ, त्यहाँदेखि तपाईँले भन्नुहुन्छ खै मेरोमा त भएन, मेरोमा त भएन। तपाईँ कोही रुएको देख्छ, कोही कालेको देख्छ, कोही के नभएको देख्छ, कोही कामेको जस्तो देख्छन्। कतिजनाले कोसिस पनि गर्छ, रुएर पो हुन्छ कि बा कालेर पो हुन्छ कि कामेर पो हुन्छ कि, हुँदैन, उसको लाइफमा केही पनि हुँदैन, डिप्रेस हुन्छ, डिप्रेस हुन्छ। अनि उसले भन्छ today is not my day. तर बाइबलले भनेको छ आजको दिन कसले बनाउनु भएको हो? परमेश्वरले। कसको लागि भन्नुहोस् त? उहाँको आज्ञा पालन गर्नको लागि। किनभने उहाँको आज्ञा पालन गर्ने बित्तिकै उहाँ हामी कहाँ प्रकट हुन थाल्नुहुन्छ। He will start to manifest. He will start to manifest. अहिले नि इजरायलको प्राइम मिनिस्टर तपाईँ कहाँ प्रकट भने तपाईँको लाइफ चेन्ज हुन्छ। किनभने नि ऊ त्यत्तिकै तपाईँसँग हाई गुड मर्निङ भन्नु आउँदैन, तर ऊ आउने बित्तिकै नि तपाईँहरू को कसको भिजा अड्किरहेको छ नि, तपाईँसँग आएर भेट्ने बित्तिकै त्यो भिजा आफै सेटल हुन थाल्छ। किन भन्नुहोस् त, तपाईँलाई कसले आएर भेटेको हो? प्राइम मिनिस्टरले भेटेको हो। तपाईँको त्यो एयरपोर्टमा जुन चाहिँ पैसा अड्किरहेको छ नि, त्यो आफै रिलिज हुनु कर लाग्छ। किन भन्नुहोस् त, कसले भेटेको भन्नुहोस् त? प्राइम मिनिस्टरले। तपाईँसँग जस्ट आएर भेटेको मात्रै हो उसले है। तपाईँले एउटा फोटो फेसबुकमा हाल्नुहोस् त, भोलिको दिनदेखि यहाँको इजरायलको मान्छेहरूले के भन्छ, तपाईँलाई बाटोमा हिँड्दै गर्दाखेरि पनि फर्केर यसरी हेर्छ, यो मान्छे होइन हिजो। इम्पोर्टेन्ट हुन्छ भने परमेश्वर चाहिँ एउटा मान्छेको जीवनमा प्रकट हुन थाल्नु भने चाहिँ के चाहिँ हुन्छ है? That is beyond our understanding. तर किन चाहिँ मेरो जीवनमा हुँदैन है? फेरि क्वेसन बोइल भएर त्यहीँ पुग्छ, किन चाहिँ मेरो जीवनमा चाहिँ नभएको? It is because of sin. पापको कारणले गर्दाखेरि। तर त्यो पापको दाम त परमेश्वरले आफ्नो पुत्रद्वारा तिरिसक्नु भएको छ। अनि मैले त्यो कुरालाई ग्रहण पनि गरेको छु, तर पनि किन मेरो जीवनमा नभएको भन्दाखेरि चाहिँ किनभने प्रभुले यहाँ एन्सर दिनुभएको छ। हेर्नुहोस् है, मलाई प्रेम गर्ने चाहिँ त्यो हो जसले चाहिँ मेरो वचन पालन गर्छ, जससँग चाहिँ मेरो आज्ञा छ। अनि म के गर्छु, म त्यस कहाँ प्रकट हुन्छु। अझै तल भर्स 23 मा गएर पढ्नु भने अझै बढाएर भन्नुभएको छ प्रभुले। 23 पदमा चाहिँ भन्नुभएको छ, I and the father, म र पिता प्रकट हुन्छु भन्नुभएको छ। सो एउटा मान्छे नि, that is the level of revelation. तपाईँ र म त्यो प्रकाशको स्तरहरूमा जिउन सक्छौँ है। कतिजना यहीँको यहीँ सुक्खा हुन सक्छ, तर कतिजना चाहिँ नि स्पिरिचुअली हाम्रो आँखा खोलिनु हो भने चाहिँ नि हाम्रो स्टेट, हाम्रो अवस्थालाई देखेर चाहिँ नि हामी will start to obey. तर हामी चाहिँ के छ भने हाम्रो आत्मिक आँखा नखोलेको कारणले गर्दाखेरि चाहिँ हाम्रो फिजिकल आइजहरू मात्रै खुल्ला छ, अनि हामी फिजिकली देख्ने चाहिँ धन सम्पत्ति, गाडी, सबैभन्दा महँगो ब्रान्डको लुगा, त्यसले हामी जस्टिफाई गर्छौँ। तर स्पिरिचुअली यदि एउटा मान्छेको आँखा खोल्यो भने चाहिँ नि उसको लेभल अफ जस्टिफिकेसन, उसले कुनै कुरालाई तय गर्ने तरिका चाहिँ डिफ्रेन्ट हुन्छ। उसलाई हतार लाग्छ, म चाहिँ कहिले गएर चाहिँ यो आज्ञाहरू पढेर चाहिँ म पालन गर्न थालौँ। किनभने उसले जब यो पढेर पालन गर्न थाल्छ नि, उसको लाइफमा मेनिफेस्टेसन अफ गड हुन थाल्छ, परमेश्वरको प्रकटीकरण हुन थाल्छ। अनि यो कुरा मैले किन भन्दैछु हेर्नुहोस्, कन्क्लुजनमा आजको यो मेसेजलाई म यही राख्न चाहन्छु। Why am I saying this? हेर्नुहोस्, अहिलेसम्म नि हामी संसारमा जसरी बाँच्यौँ नि, हामी बाँच्यौँ। मैले अस्ति संसारको भयङ्कर ज्ञानी ज्ञानी मान्छेहरूको इन्टरभ्यू हेर्दै थिएँ, टक सो हेर्दै थिएँ। अनि उसले के भन्दै थियो भने त्यो गुगलको एक्स, त्यो मान्छेले साइन आउट गरेछ गुगलबाट आर्टिफिसियल इन्टेलिजेन्सको कारणले गर्दाखेरि। अनि त्यो मान्छेको र अर्को मान्छे इन्टरभ्यू लिने मान्छे दुईजनाको गफ सुन्दै थिएँ। अनि उसले के भन्दै थियो भन्दाखेरि चाहिँ अब चाहिँ यस्तो दिनहरू आउँछ अरे जब चाहिँ नि यसरी मान्छे भेला हुनु चाहिँ नि डरलाग्दो कुरा हुन्छ अरे। है, आज हामी एउटा हलमा 200 जना भेला भएको थियो, सबैजना मान्छेहरू थियो भन्ने चाहिँ त्यो चाहिँ ग्रेट न्युज हुन्छ अरे अबको within next 2 to 3 years।
किनभने तपाईँलाई थाहै हुँदैन नेक्स्ट 2 to 3 इयर्सभित्र तपाईँको छेउमा बस्ने मान्छे हो कि मान्छे होइन। Artificial intelligence, you will never know. Already Japan त फुल अफ सच थिङ्स. अनि तिनीहरू चाहिँ नि तपाईँ भन्दाखेरि 1000 गुणा ज्ञानी छ। They are Nephilims. 1000 गुणा ज्ञानी छ, 1000 गुणा शक्तिशाली छ, 1000 गुणा सुन्दर छ, सुन्दरी छ। कहिले पनि बुढो हुँदैन, कहिले पनि थाक्दैन, कहिले पनि रिसाउँदैन, जे काम गर भने पनि गर्छ। हामीलाई रिप्लेस गर्नेवाला छ अबको टेक्नोलोजीले। त्यति बेला मान्छे कहाँ आउँछ याद छ? परमेश्वरलाई खोज्नु करै लाग्छ त्यति बेला। तर आज समय हुँदा नै हामीले कुरा बुझ्यौँ भने चाहिँ नि will prepare ahead. हामी तयारी हुन्छौँ, पहिलादेखि नै तयारी हुन्छौँ। मेरो प्रियहरू, मैले आज तपाईँलाई एक दुईवटा प्रश्न सोधेँ, हामी किन पाप गर्छौँ, पाप के हो है? पाप गर्नु हामीलाई मन पर्दैन, तर पनि हामी पाप गर्दै रहेछौँ। अनि यो पापमा यदि हामी यसरी नै बसिरह्यो भने पापको ज्याला मृत्यु हो भनेर बाइबलले भनेको छ। अनि पापले साँच्चै नै एउटा मान्छेलाई अल्टिमेटली मृत्युमा पुर्याउँछ। तर बाइबलले भन्छ, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन हो। That is the gift of God. परमेश्वरको वरदान हो। अनि यो वरदान आज हामीलाई चाहिएको छ। आज सिन्सियरली हामीले हाम्रो जीवनमा परमेश्वरको त्यो अनुग्रहको वरदानलाई हामीले लिएका छौँ कि छैनौँ? हामी सिन्सियरली प्रभुलाई माया गरेका छौँ कि छैनौँ? सिन्सियरली हाम्रो जीवन प्रभुलाई समर्पण गरेका छौँ कि छैनौँ? आज थिङ्क गर्ने समय हो। हेर्नुहोस् मेरो प्रिय, आज यो सबै कुराहरू भयो, अर्गनाइजर्सहरूलाई प्रभुले आशिष गर्नुभएको होस्। किनभने परमेश्वरले जुन ऋतुमा यो कुरालाई खोल्नु भएको थियो, उहाँहरू विश्वासको साथ उभिनु भयो र यो हुन सक्यो। यदि विश्वासको साथ नउभिएको भए नहुन सक्ने थियो। तर हामीलाई थाहा छैन यस्तो समयहरू फेरि आउँछ कि आउँदैन। Never know. सायद कसैको लागि आजको मेसेज अन्तिम मेसेज हुनु पनि सक्छ। You never know, त्यो पनि थाहा छैन हामीलाई। तर आज चाहिँ हामी डिसाइड गरौँ, यो ठाउँलाई छोडेर जाँदै गर्दाखेरि के तपाईँको जीवन परमेश्वरसँग मिलेको छ? के तपाईँले परमेश्वरको अनुग्रहको वरदानलाई आफ्नो जीवनमा लिनु भएको छ? के परमेश्वरलाई तपाईँ र मैले प्रेम गरेका छौँ? Really have we loved him? होइन भने है हाम्रो लागि यो प्रश्नले सायद हामीलाई एक दिन अनन्ततामा यो प्रश्नले साह्रै सताउँछ। तर आज चाहिँ बाइबलले भन्छ ग्रहणयोग्य समय हो, ग्रहणयोग्य दिन हो। म विश्वास गर्छु भोलिको दिनमा यो ठाउँमा स्वर्गको अलौकिक कुराहरू खोलिन्छ, अलौकिक कुराहरू भनिन्छ यहाँ। तर आज यो ग्राउन्ड नै रेडी छैन भने चाहिँ हामी त्यो कुरालाई ग्रहण गर्नलाई तयारी भएको हुँदैनौँ। यति बेला म सबैजनालाई प्रार्थनामा लान चाहन्छु। यति बेला सबैजनाले आफ्नो आँखाहरूलाई बन्द गर्नुहोस्। तपाईँ जुनै पनि ठाउँमा हुनुहुन्छ आफ्नो आँखालाई बन्द गर्नुहोस् अनि हृदयलाई खोल्नुहोस्। शरीरको आँखालाई चाहिँ बन्द गर्नुहोस्। यति बेला हृदयको आँखालाई खोल्नुहोस्। हामीले सुन्यौँ आज हामी पाप त गर्न चाहँदैनौँ, तर हामी पाप गरिरहेका छौँ अनि पापको ज्याला मृत्यु हो। तर हामीले यो पनि बुझ्यौँ कि परमेश्वरको अनुग्रहको वरदान चाहिँ येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन हो। अनि यदि हामी भन्छौँ प्रभुलाई प्रेम गर्छु, प्रभु म तपाईँलाई भनेर भन्छौँ भने चाहिँ हामी उहाँको आज्ञालाई पालन गर्छौँ। तर यदि हामी त्यो आज्ञालाई पालन गर्दैनौँ भने चाहिँ एक दिन हामी विनाशमा पुग्छौँ मेरो प्रियहरू। र आज यो वचनलाई सुन्दै गर्दाखेरि तपाईँले आफैलाई प्रोफेसिङ क्रिस्चियन, म विश्वासी हो, म प्रभुलाई विश्वास गर्छु भन्ने ठाउँमा मात्रै भेटाउनु भयो, या तपाईँ कतिजना त यहाँ आज पहिलोपल्ट आउनुभएको व्यक्ति पनि हुनुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु प्रियहरू, येशू ख्रीष्टले भन्नुभयो स्वर्गमुनि मानिसहरूको बिचमा अर्को कुनै नाउँ नै छैन जुन नामबाट हामी बचाइन्छौँ। It is only the name of Jesus. किन मेरो प्रिय? किनभने प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनु भयो अनि उहाँ बौराइ उठ्नुभयो, मृत्युलाई जित्नुभयो उहाँले। त्यो शक्तिमा आज त्यो शक्तिले बचाउन सक्छ तपाईँलाई। You really need to decide. मैले तपाईँलाई अघि भने, maybe you will not get another chance.
यो सुन्ने यो मौका सायद तपाईँले पाउनुहुन्न होला। तर आज तपाईँ यहाँ आउनु भएको चाहिँ संजोग होइन। बाइबलले भन्छ परमेश्वरको इच्छा बिना एउटा भङ्गेरा पनि भुइँमा खस्दैन। र तपाईँ यहाँ आउनु भएको चाहिँ it is the will of God. उहाँको आवाजले, उहाँको हृदयले तपाईँलाई खिचेर ल्याएको छ। तर आज यहाँ कतिजना पनि यस्तो व्यक्ति छ जो चाहिँ प्रभुदेखि धेरै टाढो भएको छ। And you know it, तपाईँलाई थाहा छ। म जज गर्ने कोही पनि होइन। तर आज प्रभुले फेरि पनि तपाईँलाई त्यो आवाज पठाउँदै हुनुहुन्छ मेरो प्रियहरू। He is sending forth his word. आज ग्रहणयोग्य समय हो, आज उद्धारको दिन हो, आज छुटकाराको समय हो। यति बेला तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले तपाईँले भन्दै हुनुहुन्छ सिन्सियरली, आज म मेरो जीवन प्रभुलाई दिन्छु, प्रभु म तपाईँदेखि टाढो भएको छ। अथवा तपाईँ पहिलोपल्ट तपाईँले आज भन्दै हुनुहुन्छ म येशू ख्रीष्ट तपाईँलाई मेरो जीवनमा बोलाउन चाहन्छु। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने तपाईँको छेउको साथीलाई नहेर्नुहोस् यति बेला, किनभने तपाईँ एक दिन परमेश्वरको अगाडि उभिनु पर्ने हुन्छ। तपाईँको साथी उभिँदैन मेरो प्रिय। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, आफ्नो स्थानमा खडा हुनुहोस्। म तपाईँहरूलाई प्रार्थनामा लिड गर्न चाहन्छु। अप्ठ्यारो नमान्नुहोस्। ओके, म देखिरहेको छु। क्वाइटली आफ्नो ठाउँमा उभिनुहोस्। प्रभुले आशिष गर्नुभएको होस्। Lord bless your heart. प्रभुले आशिष गर्नुभएको होस्। प्रभुले आशिष गर्नुभएको होस्। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। नलजाउनुहोस्, नडराउनुहोस्। You are very far from God. कतिजना प्रभुलाई माया गर्दै हुनुहुन्थ्यो, टाढो हुनुभयो तपाईँ यति साह्रो बेसी दबावमा। र आज तपाईँ उभिनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म फेरि पनि फर्केर आउँदैछु। Not because I am telling, मैले भनेको कारणले गर्दा होइन है मेरो प्रियहरू, यो तपाईँको चोइस हुनु पर्यो। तपाईँको it is a moral choice. यो तपाईँको नैतिक चुनाव हो मेरो प्रिय। यो तपाईँको नैतिक चुनाव हो। यो तपाईँको नैतिक चुनाव हो। कि म पर्खिरहेको छु, अझै पनि कोही हुनुहुन्छ? नढिलाउनुहोस्। प्रभुको वचनले भन्छ, यदि तिमीले परमेश्वरको आवाजलाई सुन्छौ भने आफ्नो हृदयलाई कठोर नबनाऊ, कठोर नबनाऊ। तपाईँको जीवनमा तपाईँ पापसँग खेलाइची गर्दै हुनुहुन्छ, परमेश्वरको कुरालाई लत्याएर तपाईँ खेलाइची गरिराख्नु भएको छ भने पनि त्यो व्यक्तिहरूलाई पनि यति बेला म उठ्ने मौका दिन्छु। हेर्नुहोस्, this is the love of God. यो परमेश्वरको प्रेम हो, यो परमेश्वरको प्रेम हो।
Amen.
उहाँले आफ्नो आवाज पठाउनुहुन्छ। प्रभुले भन्नुभएको छ, मेरो भेडाहरूले मेरो आवाजलाई सुन्छ। My sheep hears my voice. हो प्रभु धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। यति बेला हामी प्रभुले भन्नुभएको छ लुकाको किताब 9 अध्यायको 26 पदमा, जो मदेखि अनि मेरो वचनदेखि शर्माउँछ, म पनि जब पिताको महिमामा, मेरो आफ्नो महिमा र स्वर्गदूतको महिमामा आउँछु, म पनि त्यो व्यक्तिसँग लजाउँछु भन्नुभएको छ। तर जसले प्रभुको कुरालाई मान्छ, स्वर्ग उसको लागि उग्रिन्छ अनि स्वर्गले भन्छ, यो मेरो प्रिय पुत्र हो जससँग म प्रसन्न छु। आज त्यो आवाज तपाईँले उभिएर रेस्पोन्ड गर्दै गर्दाखेरि तपाईँको लागि खोलिएको होस्। म यति बेला तपाईँहरूलाई प्रार्थनामा लिड गर्न चाहन्छु। एकैछिन आफ्नो हृदयलाई खोल्नुहोस्। तपाईँले भन्नुहुन्छ होला, यो प्रार्थना मैले पहिला पनि गरेको, तर तपाईँले बुझेर गर्नु या कसैले भनेर गर्नु या तपाईँले आज साँच्चै नै कायलताको साथ गर्नु चाहिँ धेरै ठुलो भिन्नता हो। It's a great difference. किन परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ मेरो प्रिय हो। अनि यो प्रार्थना गर्दै गर्दाखेरि आज प्रभुले तपाईँको हृदयलाई देखिराख्नु भएको।